च्यानल सब्सक्राइब गरिसकेपछि छेउको नोटिफिकेसन बेल पनि बजाउनुहोस्। नयाँ भिडियो आउने बित्तिकै जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, ज्ञानको भण्डार हट टपिकमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा विभिन्न सपनाको अर्थ र सङ्केतहरूको विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासासहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईँको जिज्ञासा सम्बोधन गर्ने भिडियो बनाउन हामी सधैँ प्रतिबद्ध छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। शास्त्रले सपनाको फलादेश दुई प्रकारको हुने कुरा बताएको छ। कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनामा देखेको ठिक विपरीत फलादेश प्राप्त हुने गर्छ। दिउँसो सुत्दा देखिने सपनाको अर्थ कुनै शास्त्रमा उल्लेख भएको पाइँदैन। सपनामा यदि कुनै भगवानको दर्शन पाउनुभयो भने, तर तपाईँ यस्तो सपना देखेपछि बिरामी पर्नुहुन्छ भने तपाईँको भाकल नबुझेको अथवा अन्य कुनै दोष लागेको हुन सक्छ। जुन भगवानलाई सपनामा देख्नुहुन्छ उनै भगवानको पूजा आराधना गरे सबै ठिक हुन्छ। आज म केही त्यस्ता सपनाहरूको बारेमा जानकारी दिनेछु जो प्राय सबैले देख्ने गर्छन् र एकै किसिमको फल प्राप्त हुने गर्छ। सपनामा कुकुरले टोकेको देख्नुभयो भने टोकेको ठाउँबाट रगत बगेको छ भने शुभ हुन्छ, रगत निस्केको छैन भने यसलाई अशुभ सपना मानिन्छ। विभिन्न किसिमका सङ्कटहरूको तपाईले सामना गर्नुपर्ने हुन्छ। सपनामा आँखा नदेखेको अथवा अन्धो भएको देख्नुभयो भने तपाईको तेस्रो ज्ञानको आँखा खुलेको, बुद्धि बढेको, मान प्रतिष्ठा प्राप्त हुने संकेत गर्छ। सपनामा कपाल फुलेको देख्नुलाई शुभ सपना मानिन्छ। यसले आयु बढाउने संकेत गर्छ। यौन सम्पर्क गरेको सपना देख्नुभयो भने अप्रत्याशित धन लाभ हुन सक्छ, तर यसलाई त्यति राम्रो सपना मानिँदैन। आफै मरेको सपना देख्नुभयो भने रोग व्याधि नाश हुने तथा नयाँ जीवनको सुरुवात हुने संकेत गर्छ। सपनामा कालो कुकुर देखिनुलाई अशुभ मानिन्छ। धन हानि हुने, झमेला आइलाग्ने हुन सक्छ। सपनामा दाउरा काटेको बोकेको देख्नुभयो भने मान्छे मरेको अशुभ समाचार सुन्नुपर्ने हुन्छ। सपनामा चप्पल जुत्ता हराएको देख्नुभयो भने श्रीमती पहिला जाने वा अर्कैसँग सल्केको संकेत गर्छ। सपनामा बिहे गरेको देखे यसलाई अशुभ सपना मानिन्छ। आफ्नै मृत्यु हुन सक्ने वा गम्भीर बिरामी चोटपटक लाग्न सक्छ। सपनामा नयाँ घर बनाएको देख्नुभयो भने उज्जवल भविष्यको संकेत गर्छ। सपनामा मरेको मान्छे आएर बोलाउनुलाई अशुभ सपना मानिन्छ। मृतकको नाममा पानी चढाउने, सिरानी मुनि धारिलो हतियार राखेर सुत्ने काम गर्नुहोला। सपनामा पहिरो गएको देख्नुभयो भने यो अशुभ सपना हो। बास उठ्ने, बसै जानुपर्ने, रोग र शोक सबै पर्न सक्छ। सपनामा बाढी आएको देख्नुभयो भने यसलाई अशुभ मानिन्छ। मान सम्मानमा आँच आउने, दुःख हुने संकेत गर्छ। जमिन भासिएको सपना पनि अशुभ मानिन्छ। वाद विवाद हुने, अकाल मृत्युको भय हुन सक्छ। कतै आगो लागेको सपना वा आगोको ज्वाला देख्नुभयो भने साथीभाइ, इष्टमित्र, आफन्त वा कसै न कसैसँग झगडा पर्न सक्छ। जिउ वा कपालमा जुम्रा परेको देख्नुभयो भने आकस्मिक धन लाभ हुन्छ। सपनामा माछा मारेको देख्नुलाई शुभ मानिन्छ। सुख सम्पत्ति प्राप्त हुने र रोकिएका कामहरू बन्ने संकेत गर्छ। सपनामा परीक्षामा फेल भएको देख्नु शुभ सपना हो। यसले जीवन सफलताको बाटोतर्फ बढिरहेको संकेत गर्छ। सपनामा साधु सन्तलाई देख्नु शुभ मानिन्छ। धर्म प्रचार र पथ प्रदर्शन जस्ता काममा सफलता प्राप्त हुन सक्छ। सपनामा इन्द्रेणी अथवा इन्द्रधनुष देखेमा जीवनमा सकारात्मक परिवर्तन आउने संकेत दिन्छ। सपनामा कसैले पिटेर अथवा अन्य कारणले रोएको देखियो भने निकट भविष्यमा मान सम्मान र धन दौलत प्राप्त भई जीवन सुखमय हुने कुराको संकेत गर्छ। सपनामा ऐनामा, मोबाइलमा अथवा पर्दामा आफूले आफ्नो प्रतिबिम्ब देख्नुलाई अशुभ मानिन्छ। यस्तो सपना देखे मानसिक तनाव उत्पन्न हुने गर्छ। सपनामा कसैलाई मारेको देखियो भने झमेला आउन सक्छ, जेल जानुपर्ने सम्मको स्थिति बन्न सक्छ। सपनामा उकालोतिर हिँडेको या पहाड चढेको देखियो भने ताकेको काममा सफलता मिल्ने संकेत हो। सपनामा बाघ अथवा सिंह देख्नुलाई शुभ सपना मानिन्छ। यदि यसले लखेट्यो भने बुझ्नुहोस् कसैले तपाईँको अग्नि परीक्षा लिँदैछ, तर सफलता तपाईँकै हुन्छ।
रोएको सपनालाई शुभ मानिन्छ। यसले समाजमा तपाईको मान प्रतिष्ठा बढाउनुका साथै सुखद जीवनको संकेत गर्छ। यदि सपनामा पाकेको बयर देख्नुभयो भने पुत्र प्राप्ति हुने संकेत गर्छ। सपनामा ओह्रालो लागेको देखियो भने जीवन असफलतातिर उन्मुख हुँदै गरेको संकेत गर्छ। सपनामा रुख ढलेको देख्नुभयो भने यसलाई अशुभ मानिन्छ। परिवार अथवा आफन्तमा आफूभन्दा ठुलो मान्छेको मृत्यु हुने संकेत गर्छ। सपनामा गार्डन अथवा कुवा देख्नुभयो भने अचानक धन प्राप्ति हुने गर्छ। सपनामा खोला, नदी वा पोखरीमा आफै पौडी खेलेको देख्नुलाई शुभ संकेत मानिन्छ। स्वास्थ्य लाभ हुने र आयु बढ्ने गर्छ। सपनामा कमलको फूल देख्नुभयो भने रोगबाट मुक्ति मिल्छ। सपनामा जिउडाल मिलेकी सुन्दर युवती देख्नुभयो भने प्रेम सफल बन्छ। सपनामा चुरा देख्नुभयो भने सौभाग्य वृद्धि हुने गर्छ। सपनामा कुवा, इनार देखियो भने मान सम्मान वृद्धि हुने गर्छ। सपनामा अनार र दाडिम देख्नुभयो भने धन सम्पत्ति प्राप्त हुने गर्छ। सपनामा चिउरा अथवा भुटेको मकै लगायत अन्य सुक्खा खानेकुरा खाएको देख्नुभयो भने दुःख र चिन्ता वृद्धि हुने गर्छ। सपनामा लास देखियो भने रोगबाट मुक्ति मिल्ने गर्छ। सपनामा झरना देख्नुभयो भने दुःख समाप्त भएर सुखको सुरुवात भएको संकेत गर्छ। सपनामा चट्याङ परेको अथवा बिजुली चम्केको देख्नुभयो भने ठुलै सङ्कट आइलाग्न सक्छ। बलिरहेको दियो देखियो भने आयु वृद्धि हुने गर्छ। सपनामा विभिन्न रत्न देखियो भने नोक्सानी र दुःख बेहोर्नुपर्ने हुन सक्छ। सपनामा जटाधारी साधु सन्तलाई देख्नुभयो भने शुभ समय आइरहेको संकेत गर्छ। सपनामा आमालाई देखियो भने मान सम्मान प्राप्ति हुने गर्छ। सपनामा फुलमाला देखियो भने निन्दा र अपमान हुने संकेत गर्छ। सपनामा डाक्टरलाई देखियो भने स्वास्थ्य सम्बन्धी गम्भीर समस्या आउन सक्छ। सपनामा ढोल देखियो भने कुनै दुर्घटना हुन सक्छ। सपनामा पितृलाई तर्पण दिएको देख्नुभयो भने मान्यजनको मृत्यु हुने संकेत गर्छ। सपनामा नुन देखियो भने स्वास्थ्य लाभ हुन्छ। सपनामा सूर्य देख्नुभयो भने धनवान बन्नुहुन्छ। सपनामा चन्द्रमा देख्नुभयो भने प्रशस्त मात्रामा धन लाभ हुन्छ। सपनामा फहराइरहेको झन्डा वा ध्वजा देख्नुभयो भने ऐश्वर्य प्राप्त हुन्छ। सपनामा गाई दुहेको देख्नुभयो भने धनवान हुन कसैले रोक्दैन। सपनामा महिलाले सुनको गहना लगाएको देख्नुभयो भने लक्ष्मीको कृपा प्राप्त हुन्छ। सपनामा ऐना देख्नुभयो भने अपार धन प्राप्त हुने गर्छ। सपनामा खीर देख्नुभयो भने लक्ष्मी प्रसन्न भएको संकेत गर्छ। सपनामा कसैलाई पैसा सापटी दिएको देख्नुभयो भने तुरुन्तै धन प्राप्ति हुने संकेत हो। सपनामा विभिन्न किसिमका मणिमाणिक्य जवाहरात देख्नुभयो भने तपाईको घरमा स्थायी रूपले लक्ष्मीको वास हुने संकेत गर्छ। सपनामा विभिन्न किसिमका मणिमाणिक्य जवाहरात देख्नुभयो भने तपाईको घरमा स्थायी रूपले लक्ष्मीको वास हुने संकेत गर्छ। सपनामा लक्ष्मीको मूर्ति देख्नुभयो भने धन प्राप्ति हुन्छ। सपनामा फलफुल देखियो भने शुभ मानिन्छ। प्रत्येक फल अनुसार अर्थ र संकेत भने फरक फरक हुने गर्छ। यदि तपाईँ उकालो चढ्दै गरेको देख्नुभयो भने सम्झनुहोस् कि तपाईँको उन्नति प्रगति हुने सुनिश्चित छ। सपनामा आफैले औँठी लगाएको देख्नुभयो भने तपाईँलाई धन लाभ हुने संकेत गर्छ। सपनामा माउसुली देख्नुभयो भने घरमा चोरी हुने संकेत गर्छ। सपनामा चरा देखियो भने पदोन्नतिको अवसर प्राप्त हुन्छ। सपनामा खानाको थाल देखियो भने धनहानि हुने, नोक्सानी हुने संकेत गर्छ भने खाली थाल देखियो भने धन प्राप्ति हुन सक्छ। सपनामा अलैँची देखियो भने मान सम्मान र धन प्राप्ति हुने गर्छ। सपनामा गुलियो चिज अथवा सक्खर खाएको देख्नुभयो भने राम्रो समय आइरहेको संकेत गर्छ। सपनामा सिंह देखियो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा हात्ती देखियो भने धन दौलत प्राप्त हुन्छ। कन्या केटी घरमा आएको देख्नुलाई शुभ सपना मानिन्छ। लक्ष्मीको कृपा प्राप्त हुने गर्छ। सपनामा बिरालो देखियो भने धन हानि हुने गर्छ। सपनामा भैँसीको दुध देखियो भने अन्न लाभ हुने योग बन्छ। सपनामा चामल देखियो भने सबैसँगको वैरभाव हटेर जान्छ, मित्रवत सम्बन्ध कायम हुन्छ। सपनामा चाँदी देखियो भने धन सम्पत्ति प्राप्त हुने गर्छ। सपनामा कुनै देवी देवताको दर्शन गरेको देख्नुभयो भने तपाईको घरमा धन लाभ भई कार्य सिद्धि हुन्छ। सपनामा मौरीको चाका सहितको गोलो देख्नुभयो भने धन सम्पत्ति प्राप्त होला। सपनामा मुसा देखियो भने तपाईको घरमा अपार धन आगमन हुने संकेत दिन्छ। सपनामा कैँची देखियो भने घरमा कलह र मनमुटाव उत्पन्न हुन सक्छ। सपनामा सुपारी देख्नुभयो भने रोगबाट मुक्ति मिल्छ। सपनामा लौरो देख्नुभयो भने यस कीर्ति बढ्ने संकेत गर्छ। सपनामा कुनै आफन्तलाई देखियो भने उत्तम समयको सुरुवात हुने गर्छ। सपनामा आकाशभरि तारा या कुनै तारामण्डल देखियो भने सौभाग्य वृद्धि हुने गर्छ। सपनामा तास अथवा तास खेलेको देख्नुभयो भने समस्या उत्पन्न हुन सक्छ। सपनामा पराल अथवा सुकेको घाँस देख्नुभयो भने जीवनमा समस्याहरू आउन सक्छन्। सपनामा भगवान शिवजीलाई देख्नुभयो भने शुभ दिनको सुरुवात भएको संकेत हो। सपनामा शत्रुलाई देख्नुभयो भने सुख समृद्धि प्राप्त हुने गर्छ। सपनामा दुध देख्नुभयो भने आर्थिक उन्नति हुने संकेत गर्छ। सपनामा गरगहना देख्नुभयो भने कार्य सफल हुने संकेत मिल्छ। सपनामा जुवा खेलेको देख्नुभयो भने व्यापारमा लाभ मिल्ने संकेत गर्छ। सपनामा चिल देख्नुभयो भने शत्रुबाट हानि हुने संकेत गर्छ। सपनामा फलफुल खाएको देख्नुभयो भने धन लाभ हुने संकेत हो। सपनामा सुन भेटिएको देख्नुभयो भने धन हानि हुने संकेत गर्छ। शरीरको कुनै अङ्ग काटिएको सपना देख्नुभयो भने नजिकैका आफन्तको मृत्यु हुन सक्छ। सपनामा काग देख्नुभयो भने कसैको मृत्युको खबर आउन सक्छ। सपनामा धुवाँ देखियो भने व्यापारमा हानि हुन सक्छ। सपनामा चस्मा लगाएको देख्नुभयो भने ज्ञान बढ्ने संकेत गर्छ। सपनामा भूकम्प आएको देख्नुभयो भने सन्तानलाई रोग र कष्ट हुन सक्छ। सपनामा रोटी खाएको देख्नुभयो भने धन लाभ र राजयोग हुने गर्छ। सपनामा पितृसँग बसेर मदिरा सेवन गरेको देख्नुभयो भने तपाईँकै मृत्यु हुने संकेत गर्छ। सपनामा रोएको देख्नुभयो भने रोगबाट मुक्ति मिल्छ। सपनामा कुकुर देखियो भने पुराना साथीसँग पुनर्मिलन हुन्छ। सपनामा सेतो फुल देखे समस्याबाट छुटकारा मिल्छ। त्यसै गरी रातो फुल देखे भाग्य चम्किन्छ। सपनामा सेतो, हरियो र पहेँलो सर्पले टोक्यो भने धन प्राप्ति, स्तरोन्नति हुने गर्छ। सपनामा नदीको पानी खाएको देखियो भने राज्यबाट लाभ प्राप्त हुने गर्छ। सपनामा ओछ्यान लगाएको सपनाले सुख वृद्धि र दीर्घायु हुने कुराको संकेत गर्छ। सपना प्राय सबैले देख्ने गर्छन्। सपनाको सम्बन्ध अवचेतन मनसँग हुने गर्छ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल 1 वर्षमा, दोस्रो प्रहरमा देखिएको सपनाको फल 9 महिनामा, तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनामा, साथै चौथो प्रहर अर्थात् ब्रह्म मुहुर्तमा देखिएको सपनाको फल 1 महिनाभित्रमा प्राप्त हुने गर्छ। यदि तपाईँले देख्ने गरेको सपना र त्यसको फल यो भिडियोमा पाउनु भएन भने तपाईँले देखेको सपना के हो कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी त्यसको जवाफ दिने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सल्लाह र सुझावले हामीलाई आगामी दिनमा अझ रोचक र जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्न थप ऊर्जा प्रदान गर्नेछ। यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।